अहिले कुरा सुनिन्छ राष्ट्रले चिनेन, राज्यले चिनेन, सरकारले चिनेन भन्ने कुराहरू आउँछ, तर योगीज्यूसँगै सधैँ बस्ने साधकहरूले पनि योगीज्यूलाई चिनेनन् भन्ने पनि कुरा आउँछ।
अब
साधनाको पाटो चाहिँ कसरी सिकाउनुहुन्थ्यो योगीज्यूले?
योगीजीले जाने सिकाउनुहुन्थ्यो नि, थिरासन गरेर बस्नु, आसन थिर गरेर मेरुदण्ड थिर गरेर बसेपछि शरीर निरोग हुन्छ। निहुरेर बसेपछि किनभने निहुरँदाखेरि जाने त्यो कलेजो फोक्सोमा श्वास प्रश्वास जाने राम्रो स्वच्छ हावा जाँदैन, जलवा हुँदैन। आसन थिर गरेर बस्नु भन्नुहुन्थ्यो, नासाग्र दृष्टिकरण भन्नुहुन्थ्यो, नकहालिनु, न विचलित नहुनु, प्राणान्त समयसम्म पनि विचलित नहुनु भन्नुहुन्थ्यो, धैर्य धारण गर्नु। अरूको झैँ त्यो पाण्डित्य छाटेर ह्याङ गर्ने त्यो उहाँको चलन थियो। त्यो एउटा विजय त जो मनसा वचसा कर्मणा धीर शौर्य, एउटा त्यसलाई पनि एउटा शौर्य महाशूरवीर भनिन्छ त्यो कुरालाई।
बोलेको बोलै गर्ने उहाँमा त्यो शक्ति, अनि एकै ठाउँमा उभिएको उभै बसेको बसै, अनि कोही साधकहरूले चाहिँ उहाँलाई दुई ठाउँमा देखेका घटनाहरू पनि भन्नुहुन्थ्यो, यो कतिको सही हो?
के भन्नुहुन्थ्यो, मान्छे आइमाई भनेपछि भुतुक्क भएर मर्छन्, त्यही आइमाईकै स्त्री प्रसङ्गले नै ब्रह्मचर्य भ्रष्ट गराउँछ भने त्यो स्त्री प्रसङ्ग भन्ने कुरालाई जित्नु, ब्रह्मचर्य धारण गर्नु, ओजस्वी हुनु, तेजस्वी हुनु।
भनेपछि योगीज्यूसँगको त्यत्रो सानिध्यतामा के प्राप्त भयो त? गुरु गोरखनाथ, योगी नरहरिनाथ, जुन नाथ परम्परा, जुन हजुरको श्रद्धेय गुरुहरू चाहिँ, गुरु भनेको शरीर होइन।
होइन। अब साधु सन्त भन्यो, उहाँ विलासी सेठ जस्तो भएर बसेको छ, अब त्यसलाई भेटेर के गर्नु? त्यो विलासी है ड्राइभर, उसको ड्राइभरको बोलो कार तयार गर्यो, वेशभूषा छ, साधु फलानाजी महामण्डलेश्वर भनेको छ है। त्यस्ताबाट के उपलब्ध हुनु? त्यो त व्यापारीको व्यापार चाहिँ उही नोट है त आओ, नै त चले जाओ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी सत्सङ्ग गर्ने क्रममा अघिल्लो अङ्कमा हामीले उहाँको व्यक्तिगत अनुभव अनुभूति हामीले प्रसारण गरेका थियौँ, जसको मैले सुरुमै यहाँहरूलाई उहाँको परिचय दिइसकेँ। आजको यो अङ्कमा चाहिँ उहाँको व्यक्तिगत साधना भन्दा पनि हुन त व्यक्तिगत साधनासँगै जोडिन्छ, किनभने उहाँ एउटा अलिकति उहाँको कर्मयोगतिर जाउँ, किनभने साधु सन्तको पाटो पनि छ। जसरी योगी नरहरिनाथज्यूसँगको, राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँगको उहाँको व्यक्तिगत अनुभूति छ। कार्यक्रमको लागि आज हजुरसँग मैले सत्सङ्ग गर्न खोजेको छु। राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँगको हजुरको सानिध्यता र उहाँसँग बस्दाखेरिको अनुभूति र उहाँको उद्देश्य, अलिकति मलाई योगी नरहरिनाथज्यूसँगको हजुरको सानिध्यताको स्मरणहरू चाहिँ, किनभने हामीसँग समय थोरै छ, हजुरले बताइदिनु पर्यो।
उहाँको सान्निध्य त हामीले अब यहाँ जब यहाँ भर्खरै सुरु सुरुमा आउँदाखेरि, काठमाडौँमा आउँदाखेरि होइन, अब पहिलो प्रारम्भिक दर्शन पायौँ। प्रारम्भिक दर्शन पाउँदाखेरि अब हामीले उहाँलाई हेर्दाखेरि उहाँको उज्जवल ओजस्वी मोहडा, ओजस्वी वाक शैली, उहाँको ओजस्वी वेद वेदान्त दर्शन र भाषणहरू सुन्दाखेरि नै त्यसै पनि प्रभावित भइयो। अनि ब्रह्मचारी ठ्याक, अनि सिद्ध ब्रह्मचारी उहाँ अरूको जस्तो त्यो जस्तो होइन, उहाँ चाहिँ जो जाने सदा सर्वदा थिरासनमा आफ्नो एक चित्तमा हुने है। र उहाँलाई एउटा अनि विचार गर्दा गर्दा हामीले चाहिँ उहाँलाई एउटा आदर्श व्यक्तित्व भएको, वास्तवमा गुरु नै मान्न पर्ने योग्य व्यक्ति भएको हुनाले उहाँलाई त्यस्तो किसिमले चिनेर ऊ गरियो। र साथसाथै त्यहाँ टोपबहादुर रायमाझी जो अञ्चलाधीश, पूर्व अञ्चलाधीशजी हुनुहुन्थ्यो, उहाँको माध्यमले है उहाँलाई चिनेको थिएँ कता कताबाट। र अनि त्यहाँबाट यो 32 पुतलीबाट के नाम थियो उहाँको न, उहाँ पनि अञ्चलाधीश नै हो। उहाँ हामी वेद विद्याहरूमा नै भेटघाट हुँदाखेरि अनि सबैसँग परिचय भयो भनौँ न।
पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालज्यू है, र उहाँ महासचिव हुनुहुन्थ्यो के कार्की, र उहाँहरूको माध्यमले अनि गुरुलाई पनि चिन्न हामीले सफल भयौँ।
कति वर्षको उमेर थियो हजुरको त्यति बेला गुरुसँग पहिलो?
त्यति गुरुसँग पहिला आउँदा त त्यस्तै 17-18 वर्षको उमेर थियो।
त्यति बेला हजुरको के स्वार्थ थियो, के त्यहाँ जागिर सागिर गर्न पाइन्छ कि भन्ने थियो कि के थियो?
होइन, जाहिर साहिर स्वार्थ त केही पनि थिएन त्यहाँ। जाहिर साहिर अब त्यहाँ जागिरै गुरुसँग त के थियो र, त्यो जाहिर साहिरको कुरो होइन। त्यहाँ जान्छ एउटा सङ्गतको स्वार्थ थियो। अब त्यही हो। अब हामीले त जाने किनभने हामी त बाहिर काम गरेर बस्ने मान्छेलाई त्यहाँको कुनै स्वार्थ थिएन। त्यस्तो अब कुनै किसिमको जागिर पाइन्छ कि के पाइन्छ कि के पाइन्छ कि भन्ने स्वार्थ थिएन हामीलाई।
भनेपछि अब योगीज्यूसँगको हजुरको सानिध्यता कस्तो, हजुर कस्तो थियो उहाँसँग सानिध्यता, के के सिक्नुभयो?
उहाँबाट सिकेँ नि जाने। अब त्यहाँ व्याकरणको जाने केही बोध गरेँ, त्यही अरू अरू नैतिक शिक्षाको बोध गरियो र उहाँसँग भएका भित्रका आन्तरिक कुराहरू बुझ्न पाइयो है, आदि इत्यादि नै।
अलिकति आध्यात्मिक साधनाको पाटो चाहिँ कस्तो कसरी सिकाउनुहुन्थ्यो योगीज्यूले?
योगीजीले जाने सिकाउनुहुन्थ्यो नि, थिरासन गरेर बस्नु, आसन थिर गरेर मेरुदण्ड थिर गरेर बसेपछि शरीर निरोग हुन्छ। निहुरेर बसेपछि किनभने निहुरँदाखेरि जाने त्यो कलेजो फोक्सोमा श्वास प्रश्वास जाने राम्रो स्वच्छ हावा जाँदैन, जलवा हुँदैन। आसन थिर गरेर बस्नु भन्नुहुन्थ्यो, नासाग्र दृष्टिकरण भन्नुहुन्थ्यो, नकहालिनु, न विचलित नहुनु, प्राणान्त समयसम्म पनि विचलित नहुनु भन्नुहुन्थ्यो, धैर्य धारण गर्नु मृत्यु अन्तकालमा पनि प्रयाणकालमा पनि भन्नुहुन्थ्यो है। यस्तै यस्तै किसिमका उच्च र उच्च उच्च शिक्षाहरू उहाँले दिनुहुन्थ्यो।
अनि योगीज्यूसँग दीक्षा कसरी लिनुभयो हजुरले?
होइन, अब योगीसँग दीक्षा त हामीले यसै पनि मन्त्र दीक्षा लियौँ, हामीले जे जप्नुपर्छ जे गर्नुपर्छ त्यो मन्त्र दीक्षाहरू लियौँ होइन। अब बाह्य पढ्ने कुराहरू त उहाँले जे भन्यो त्यही सिकाइदिनुहुन्छ। हामीले श्रीमद् भागवतको कुनै व्याख्याको कुनै गरिदिन आग्रह गऱ्यौँ भने उहाँले त्यो बताइदिनुहुन्थ्यो। जस्तै जे सोध्यो त्यही गरिदिनुहुन्थ्यो नि, त्यही हो नि कुरा।
अब जसरी अब अहिले विभिन्न कुराहरू आइरहेका छन्, योगीज्यूसँग भएको योगीज्यूसँग रहेको सिद्धिहरू चाहिँ त्यो चाहिँ सामान्य मान्छेले आकलन गर्ने सिद्धि थिएन, उहाँसँग धेरै सिद्धि थियो। त्यसको पनि हजुरले कुनै प्रत्यक्ष अनुभूति गर्नुभयो?
धेरै त्यो प्रत्यक्ष अनुभूति गर्यो हो।
अलिकति बताइदिनुहोस्।
उहाँले जाने त्यो स्त्री आइमाई स्त्री जनित महिला जनितमा उहाँ कुनै प्रकारले नै आसक्त हुन्थ्यो। त्यो अरूको चाहिँ त्यो पाण्डित्य छाटेर ह्याङ गर्ने त्यो उहाँको चलन थियो। त्यो एउटा विजय त जो मनसा वचसा कर्मणा धीर शौर्य, एउटा त्यसलाई पनि एउटा शौर्य महाशूरवीर भनिन्छ त्यो कुरालाई, त्यो पनि ठुलो पराक्रम हो। क्रोध अक्रोधस तपसा फलम, उहाँमा क्रोध भन्ने कुरा छँदै थिएन। अहिले कुनै जोगीलाई गएर अहिले केही भन्ने पनि त अहिले इलाहाबादमा देख्नु भएन अस्ति युट्युबमा उहाँ त्रिशूलले चाहिँ हानेर अब त्यो अब कहाँ उहाँ विद्वान हो कि कहाँ त्यो भुसेडी जोगी, त्यो कुरै छोडिदिनुहोस् त। अब उहाँमा धेरै धेरै उदात्त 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 गुणहरू थिए जो शास्त्रीय गुण समलङ्कृत थिए। शास्त्रमा भएका दया दाक्षिण्यादि भनेर धीरोदात्तादि नायक आदिको साहित्य दर्पणमा एउटा पुरुषको लक्षण बताएको हुन्छ। उहाँमा त्यस्ता त्यस्ता उदार उदार गुणहरू थिए। अब योभन्दा धेरै नसोध्नुहोस् गुरुको बारेमा
किनभने एकै पटकमा बोलेको बोलै गर्ने उहाँमा त्यो शक्ति, अनि एकै ठाउँमा उभिएको उभे बसेको बसे, अनि कोही साधकहरूले चाहिँ उहाँलाई दुई ठाउँमा देखेका घटनाहरू पनि भन्नुहुन्थ्यो। यो कतिको सही हो?
के के भन्नुहुन्थ्यो साधकहरूले देखेका घटना?
होइन, उहाँले चाहिँ बोलेको बोलै गर्ने, प्रवचन गरेको गरे गर्ने, नथाक्ने, अनि के अरे नेपाल राष्ट्रको लागि अहोरात्र खट्ने, हिँडिरहनुहुन्थ्यो, गरिरहनुहुन्थ्यो, तर कति बेला सुत्नुहुन्थ्यो, कति बेला खानुहुन्थ्यो, केही पनि थाहा हुँदैन थियो। त्यो किसिमको योगी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
होइन, त्यो किसिमको योगी हुनुहुन्थ्यो नि। उहाँमा जाने ब्रह्मचर्यमा रहेको हुनाले वाक शक्ति जाने जो बोलिरहने शक्ति पनि थियो। किनभने बोलिरहने शक्ति त्यो त भइहाल्छ, त्यो पनि ठिक हो। अनि अर्को कुरा उहाँलाई खानपान अहिले खान पाए कसै दिए पनि ठिक छ, नदिए पनि ठिक छ, भोक प्यासलाई जित्न सक्ने संयम शक्ति पनि थियो। हो, त्यो शक्ति पनि हुनुपर्छ। भगवान्को भक्त भन्ने वही प्रसादी लगाओ, खाते रहो पिते रहो भन्ने चाहिँ यही आजकलको जो छ नि त प्रसादी, अनि त्यो प्रसादीले के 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 विघ्न गर्छ भन्ने कुरा त थाहा छैन। चाहे सात्विक भोजन नै किन नहोस्, उचित किसिमले खानुपर्छ या भोक प्यास पनि सहन गर्न सक्नुपर्छ साधु सन्तले। त्यो उदाहरण हो। उहाँ अतुल ब्रह्मचर्यमा रहेको हुनाले उहाँको वाक शक्ति थियो, प्रखर वक्ता हुनुहुन्थ्यो, त्यो पनि ठिक छ है। त्यसमा खण्डन गर्ने कुराहरू पनि केही कुनै छँदै छैन। खण्डन गर्ने कुराहरू थियो भनेदेखि अनि विभिन्न साहित्यकारहरू, विभिन्न बुद्धिजीवीहरू, विभिन्न विद्वान वर्गहरू, आचार्य खेमराज केशव शरण जस्ता बुद्धिजीवीहरू, दरबारका पण्डितज्यूहरू, प्राज्ञिकहरू त्यहाँ गएर दायाँ र बायाँ बस्दैन थियो क्या। बस्ने भए त अरू मान्छेलाई पनि बस्थ्यो नि त। कुनै त्यो पशुपतिमा यसो त्यो खरानीको यसो टिको लगाइदिने, त्योसँग पनि त गएर बस्थ्यो। अब विद्वान भनेको र ठुलो योगी भनेको, महापुरुष भनेको कुरो एक भयो, सर्वसाधारण भनेको एक भयो, गुरु त्यो।
अब जस्तो योगीज्यूलाई अहिले कुरा सुनिन्छ, राष्ट्रले चिनेन, राज्यले चिनेन, सरकारले चिनेन भन्ने कुराहरू आउँछ, तर योगीज्यूसँगै सधैँ बस्ने साधकहरूले पनि योगीज्यूलाई चिनेनन् भन्ने पनि कुरा आउँछ नि।
अब त्यो त हुँदै हो नि, जसले पढेको छैन त्यसले चिनेकै चिन्दै चिन्दैन, जसले शास्त्र नै पढेको छैन भने त्यसले कसरी चिन्छ त भन्नुहोस् न, कसरी चिन्छ? जसो ब्रह्मचर्येण तपसा देवा मृत्यु मुपाग्न त, ब्रह्मचर्य भनेको के हो त्यो नै थाहा छैन। के अरे नै त्यो किसिम, अब त्यसले कसरी चिनोस्? अक्रोधस तपसा फलम, त्यो क्रोध नगर्नु नै तपस्या हो भनेर जसले त्यो नै जानेको छैन त्यसले कसरी चिनोस्? धीर वीर उदात्त भनेको त्यो त्यस शब्दको अर्थ नै थाहा छैन, त्यसले कसरी चिनोस् है? त्यसो हुनाले त्यो चिनेन भन्ने कुरालाई त अब त्यो चिन्दैन नि, त्यस्ताले कहाँ चिन्दछ?
भनेपछि योगीज्यूसँगको त्यत्रो सानिध्यतामा के प्राप्त भयो त?
त सानिध्यमा जे प्राप्त भयो, अब तपाईँले यसबाट मैले व्याख्या गर्न पर्दै परेन, यसबाट व्याख्या गरेर के हुन्छ र मैले योगीजीसँग सानिध्य प्राप्त, सानिध्यमा यस्तो चिज प्राप्त भयो भनेर भन्यो, मलाई धैर्य धारण गर्ने शक्ति भयो, मृत्युलाई जित्ने शक्ति भयो, काललाई पराजय गर्ने शक्ति भयो, कालसँग नडराउने शक्ति भयो, यो शक्ति भयो नि, त्यो चाहिँ मेरो लागि महान कुरो हो। त्यो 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 उही सहर बजारियाका जस्ता काला धन, ब्याजखोर, नाफाखोर, दलालको चाहिँ धन उपलब्धि भयो भनेर त्यो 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 भएको भए त त्यो त व्यर्थै हुन्थ्यो नि। त्यो शक्ति भयो नि, त्यो शक्तिले मलाई अन्त्य अवस्थामा पनि मलाई कुनै किसिमको भय छैन र सबैलाई त्यस्तै होस्, त्यस्तै गुरु गोरखनाथको कृपा रहोस् भन्ने म चाहन्छु। हामीले त्यो त्यस्तो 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 किसिमको अमर अमूल्य विद्या पायौँ, त्यो हाम्रो लागि नै करोडौँ करोडौँ हिरा मोती माणिक्यभन्दा बढ्ता छ त्यो।
राष्ट्रगुरु योगी नरहरिनाथज्यू साक्षात् गुरु गोरखनाथकै अवतार मानिनुहुन्छ नि।
वास्तवमा मानिनु पनि हुन्छ, किनभने मानिनु पनि हुन्छ, किनभनेदेखि त्यो ब्रह्मचर्यमा रहने शक्ति सानातिना मान्छेले, सर्वसाधारण मान्छेले पाउँदैन। किनभने मान्छे आइमाई भनेपछि भुतुक्क भएर मर्छन्, त्यही आइमाईकै स्त्री प्रसङ्गले नै ब्रह्मचर्य भ्रष्ट गराउँछ भने त्यो स्त्री प्रसङ्ग भन्ने कुरालाई जित्नु, ब्रह्मचर्य धारण गर्नु, ओजस्वी हुनु, तेजस्वी हुनु, ओजस्वी नौ भव तेजस्वी नौ भव भनेर भनिन्छ। त्यो हुनु जाने त उहाँले त्यो गुरु गोरखनाथकै भगवान् शिवकै शक्ति लिएर आएको हुनाले त्यो शक्ति उहाँलाई उपलब्ध भयो। नत्र भने क्रोधले जाजलित हुनु, आइमाई देखेपछि कामाग्निले जल्नु, यो हो जुन काम एष क्रोध एष रजोगुण समुद्भव, यी दुईटालाई थिर बुद्धिद्वारा धैर्यद्वारा त्यसलाई त्यसबाट हतप्रभ भइँदैन भनेदेखि त्यो उसलाई भनिन्छ धीर पुरुष भनिन्छ। त्यो महान पुरुष पनि त्यही हुन्छ, सर्वमान्य पनि त्यही हुन्छ, सर्वपूज्य पनि त्यही हुन्छ। त्यही भएर उहाँ सर्वमान्य हुनुहुन्थ्यो। भारत गयो भने भारतमा पनि ठुल्ठुला जाने विद्वान वर्गहरूले त्यत्रो सम्माननीय भारतका विशिष्ट विशिष्ट व्यक्तित्वहरूले, प्रधानमन्त्रीज्यूहरूले, राष्ट्रपतिज्यूहरूले मान्ने भनेको कुरा चान्चुन कुरा होइन। ठुल्ठुला विद्वानहरूले त्यो अरूलाई मान्छ, त्यो खिचडी पकौडीलाई मान्छ कहीँ, त्यो यस्तो कथा सथा यस्ता उस्तालाई मान्छ।
अब उहाँलाई मान्थ्यो नि त त्यत्रो व्यक्तिले। यहाँ मृगस्थलीमा योगीजी आउनुभयो भन्ने बित्तिकै त ए उहाँ दरबारबाट पनि विभिन्न ठाउँबाट पनि कवि भयो, कलाकार भयो, विभिन्न विभागका विभागीय प्रमुखहरू भयो, राजदरबारका पण्डितहरू, पण्डित जुनानाथ पण्डित लगायत सम्पूर्ण है, सम्पूर्ण जाने हो, बुद्धिसागर पराजुली भयो, राजा महेन्द्रका गुरु भयो। अब उनीहरू समेत आउँथे भनेपछि अनि कहाँसँगको व्यक्ति
योगीज्यू स्वयं आफू एउटा हुन त नाथ परम्पराबाट, गुरु परम्परा नाथ परम्पराबाट दीक्षित भएर पनि समग्र सनातनको लागि, हिन्दू धर्मको लागि त उहाँको योगदान अतुलनीय छ नि, होइन र?
हो? अब तपाईँको पहिलेको प्रश्नको म उत्तर दिन्छु। राष्ट्रले चिनेन, राष्ट्रले मानेन। अब जम्मै राष्ट्र नै चाहिने, राष्ट्रमै चाहिने नैतिक शिक्षा पढेको कुनै पनि छैन, पढेको हो चाहिने मूर्ख भइदिएको छ। राष्ट्रले नै जाने त्यो नैतिक शिक्षा नै पढेको छैन, अनि कसरी मानोस् त? किनभने ब्राह्मणस्य ब्राह्मणो गति भने जस्तो जो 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 जसले ब्रह्मविद्या जानेको छ, नैतिक शिक्षा पढेको छ, उसले पो चिन्दछ त है। अनि त्यो अनभिज्ञले कसरी चिन्दछ? अहिलेको पढाइ उही खाऊ पिउ, पैसा कमाऊ, अमेरिका पठाऊ, त्यस्तो मान्छेहरूले कहीँ जीव जगतलाई दुःख पाएको, कहीँ कष्ट पाएको कहीँ जान्दछ, मरे पनि जाँदैन, अर्काको कष्ट बुझ्छ, त्यसले आफ्नो स्वार्थ बाहेक अरू केही जान्दैन, उही घाँस खाने पशुको जस्तो।
अब एउटा प्रसङ्ग कति अब हजुरको आफ्नो अनुभूतिमा जसरी योगीज्यूले यो जुन महिलाहरूलाई पनि गायत्री र जनै दिने कुराको कुरामा चाहिँ हजुरको अनुभूति के हो?
अब त्यो जाने त्यो मैले त अब किनभने मैले त गुणको मात्रै अवलम्बन गर्छु, अवगुणको अवलम्बन मैले गर्दिनँ। कसैबाट पनि गुण लिने हो, दुर्गुणलाई त्याग्ने हो।
यो अवगुण हो र?
होइन होइन, सुन्नुहोस् न, त्यो अवगुण त अवगुण होइन या हो, त्यो वैदिक सदाचरणको नियमले दिन मिल्ने हो कि होइन, उहाँले दिनुभयो त्यो उचित हो कि होइन भनेर मैले त्यसलाई अनुचित पनि भन्दिनँ, उचित पनि भन्दिनँ। अनुचित हो भनौँ भने विद्वानले गरेको कुरा अनुचित हो म भन्दिनँ, उचित हो भनौँ भने सर्वसाधारणले त्यसमा अब अलिकति क्रिटिसाइज गर्छन्, त्यसको लागि पनि मैले भन्दिनँ। अब त्यहाँ हाम्रो गुरुको मात्रै कुरो नगरौँ न। हरिद्वारमा म जाँदा अहिले रामदेवले, स्वामी रामदेवजीले सबैलाई मन्त्र दीक्षा दिनुभएको छ। वैदिक मन्त्रहरू युवा युवती सबैलाई यज्ञमा हवन गर्ने, राम्रोसँग चाहिँ नि यस्तो राम्रोसँग उच्चारण गर्छन् कि वेदको उच्चारण गर्छन् कि अहिले हरिद्वारमा जाने त्यहाँ रामदेवको आश्रममा जानु, पहिल्यै म हरिद्वार जाँदाखेरि पनि अब मन्त्र त चाहिन्छ चाहिँ नि महिलाहरू नै उच्चारण गर्दै रहेछन् हरकी पौडीमा, त्यहाँ हवन गर्दै रहेछन् है। ओहो, महिलाहरूले त सार सहित ओम गणानान्त्वा गणपति गुँ हवामहे, निधिनान्त्वा निधिपति गुँ हवामहे, प्रियाणान्त्वा प्रियपति गुँ हवामहे भनेर महिलाहरू पो उच्चारण गर्दै रहेछ। ल म त आश्चर्य लाग्यो, मैले त नदेखेँ। अनि त्यसपछि हरिद्वारमै अब त्योभन्दा पूर्व त्यतिखेरको अवस्था नि मैले देखेँ। अहिले रामदेवले त अहिले व्यापक आए गायत्री मन्त्र सम्पूर्ण महिला पुरुषको चाहिँ। अब त्यतिखेर अब हाम्रो देशमा त त्यो चलन थिएन है। अब महिलालाई गायत्री मन्त्रको दीक्षा दिनु अर्थात् वैदिक मन्त्र उच्चारण गर्नु त्यो थिएन। त्यो कसरी भयो त्यो मैले चाहिँ त्यो दोषारोपण गर्न म चाहन्छु, त्यो अरूलाई नै सोध्नु होला। किनभने तैपनि अहिले अब रामदेवले अहिले त्यो रामदेवले अब विद्वान पनि हुन्, उनले गरेका छन् तापनि रामदेवलाई पनि म दोष दिन्न, किनभने उनले जो चाहिँ विद्वता गुणग्राहिताका जुन कुराहरू विज्ञानहरू प्रसारण गर्छन् त्यो कुरालाई त लिनै पर्छ, उनको अवगुणलाई छोड्नै पर्छ।
अब जस्तो योगीज्यूको शिक्षामा उहाँले भन्ने कुराहरूमा जसरी जुन हामी आश्रमहरूमा भारतवर्षमै देखिन्छ नि, यो अरू त मांस भंसको कुरा छोडिदिउँ, जुन गाँजा पान छ नि, त्यो धुम्रपान गाँजापान यी कुरालाई चाहिँ योगीज्यूले कतिको महत्त्व दिनुहुन्थ्यो, के थियो उहाँको उसमा?
गाँजा पान, धुम्रपान, त्यो गँजेडी अनि त्यो मारकाट गर्ने त्यस्ता कुरालाई त कुनै किसिमको महत्त्वै दिनुहुन्थ्यो।
त्यही गोरखनाथमा नि त्यस्तो त्यो बलिसली नगर त्यहाँ भनेर है ऊ गर्नुहुन्थ्यो त्यहाँ। त्यस्तो कुरालाई त त्यो कहाँ त्यस्तो महत्त्व दिनुहुन्थ्यो र उहाँले। अब त्यो आफू खुसी खाने, अब कतिजना जोगीलाई चाहिँ नियन्त्रण गर्ने, अब विद्वान मान्छे तिनलाई मारपिट गर्न जाने भने अहिले इलाहाबादमा गएर ती अहिले कुम्भमा गएर ती नकारात्मक गुण भएका ती जोगीहरूलाई मारपिट गरेर सक्छु भनेर कहीँ सकिने कुरा हो? ए जम्मै जाने। अब चाहिने त्यो एउटा जोगीले त कसलाई हो त्रिशूलले हान्दै थियो त्यहाँ। यहाँ फेसबुकमा नि आइरहेको थियो कि कस्तो क्रोधी, हाम्रो धर्मशास्त्रमा त त्यस्तो क्रोध गर्नु भनेको त छैन। अब त्यस्तोले गएर कुम्भ स्नान गरेर कहीँ स्नान होला? अब त्यस्तो गरेर त हामीले कसले मान्यता गर्थ्यो र त्यस्तो गर्ने भएदेखि त गाँजा खाने इत्यादि गर्ने भए त धेरै त्यो मतलबै भएन नि। त्यो भभूति त्यो रङ्ग्याएर त्यो नाङ्गै बसेर त्यो गरेर गाँजा खाने त्यो भए त हामीले मान्यता गर्छौँ र त्यो हामीले हेर्न पनि चाहन्नौँ हो। त्यो त हुँदै छँदै उहाँमा त्यस्ता अवगुणहरू त थिएनन्।
होइन, अब उहाँमा अवगुण होइन कि उहाँले त्यसलाई कतिको मान्यता दिनुहुन्थ्यो भने।
होइन होइन, अह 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 त्यसलाई त प्राथमिकता दिँदै दिनुहुन्थ्यो। तिनीहरू त त्यहाँ जान पनि सक्दैन थियो गुरुको अगाडि, त्यस्ता गाँजा साँजा खाने त।
ए
त्यही हो।
अब जसरी हामीले योगीज्यूको बारेमा पनि कुरा गऱ्यौँ, अलिकति गुरु गोरखनाथ, हजुर त आफ्नो गुरु गोरखनाथ परम्परा हुनुहुन्छ, गुरु गोरखनाथको बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब गुरु गोरखनाथको बारेमा त अब गुरु गोरखनाथको बारेमा र आद्य जगतगुरु शङ्कराचार्यको बारेमा त भन्नु नै केही छैन। उहाँ त साक्षात् भगवानको अवतार हो। सायद जस्तो किसिमले भगवान् श्रीराम श्रीकृष्णको अवतार हो, त्यस्तै किसिमले गुरु गोरखनाथ शङ्कराचार्य उहाँको पनि अवतार त्यस्तै हो है। अब किनभने उहाँहरू यही हृदयबाटै त्रिलोक देख्न सक्ने, कुनै प्राणीलाई सङ्कट आइलागेको कष्टमा परेको भनेदेखि अर्को रूप धारण गरेर त्यो प्राणीको सङ्कट हरण गरेर यही फेरि यही शरीरमा फर्कन सक्ने, अणिमा महिमा चैव गरिमा महिमा तथा प्राप्ति इष्टम वशिष्टम प्राप्ति प्राकाम्य मिश्रितम वशिष्टम चाष्ट सिद्धै अष्टसिद्धि नवनिधि गुण भएका ती साक्षात् ईश्वर नै कै अवतारहरू हुन्। र प्राचीन ऋषिमुनिहरू पनि वशिष्ठ, विश्वामित्र, भरद्वाज, गौतम, अत्रि, अर्थात् म यस दिव्यपुरीको मार्फत म सबै ऋषिमुनिहरूको नाम लिन चाहन्छु। टाइम कतिको छ। अब त्यो गुरु गोरखनाथ शङ्कराचार्य भनेका ईश्वरकै अवतार, त्यो कुरा भन्नै परेन। अब त्यस्तै किसिमले महाभारतमा बताए अनुसार एवकृतोथ रैवश्च कक्षिवान नौसिजस्तथा एवकृतोथ रैवश्च कक्षिवान नौसिजस्ता भृगुङ्गिरास्तथा कण्वो मेधातिथि रथ प्रभु बर्हि च गुणसम्पन्न प्राची दिशमपाश्रिता, यो पूर्व दिशामा रहने ऋषिहरूका नाम भए। अनि भद्राम दिशम महाभाग उल्बुचु प्रभुचुस्तथा मुबुच्च महाभाग स्वस्त्यत्रियश्च वीर्यवान मित्रा वरुण अयोपुत्रस्तथा अगस्त्य प्रतापवान दृढायु ऊर्ध्वाहुश्च विश्रुता ऋषि सप्तम दक्षिण दिशा रहने ऋषि हुनुभयो। र उसङ्गु सहसौदर्यै परिव्याधश्च वीर्यवान ऋषि दीर्घतमाश्चैव गौतम काश्यपस्तथा एकतश्च द्वितश्चैव त्रितश्चादित्य सन्निभा अत्रे पुत्रश्च धर्मात्मा तथा सारस्वत प्रभु पश्चिम दिशा रहने ऋषिहरूका नाम। अब अत्रि वशिष्ठ शक्तिश्च पाराशर्यश्च वीर्यवान विश्वामित्र भरद्वाज जमदग्निस्तथैव च ऋषिक पुत्र रामश्च ऋषिरौदालकी तथा श्वेतकेतु कोहलश्च विपुलो देवलस्तथा देवशर्मा च धौम्यश्च देवशर्मा च धौम्यश्च ऋषिरौदालकिस्तथा श्वेतकेतु कोहलश्च विपुलो देवलस्तथा यी ऋषिहरू उत्तर दिशामा रहने मुनि ऋषि हुनु हो। उहाँहरू त्यो ऋषिमुनि, ती ऋषिमुनिहरू गुरु गोरखनाथ शङ्कराचार्य जस्ता महापुरुषहरू जाने यो ईश्वरकै अवतार हो। उहाँलाई त्यो यो गुण ऊ गुण भनेर भनिरहनु पर्दैन होइन,
गुणभन्दा माथि।
गुणभन्दा माथि। अब जस्तै किसिमले कुनै एउटा राजाले जहाँ गुरु गोरखनाथले आसन लगाएर बसिरहनु भएको थियो त्यहाँ रत्न ऊ रत्नसेन भन्ने राजाले शिकार खेल्दै आएको थियो, मृगलाई हानेछ, बाण लागेको मृग घाइते भएर गुरुको अगाडि गएछ। गुरुले यसो दृष्टि दिनसाथ त्यो बाण फुत्केर मृगको घाउ पनि आफै ठिक भएर गुरु गोरखनाथको आडमा आएर बस्यो। अनि त्यहाँबाट ए यो बाण हाने मृग त यो जोगीको ठाउँमा पो आएर बस्यो। ए जोगी, त्यो मृग तिमी बाटा कसरी आयो भनेर उसले धाक लगाउँदै भनेछ। अनि त्यसपछि त्यहाँ जोगीलाई नकार्दा नकार्दै उनीहरू स्तम्भित भएछन् ठ्याक्कै। उसको सैनिक पनि न यता जान सक्नु, न उता जान सक्नु, न बोल्न सक्नु, ठ्याक्कै स्तम्भित भएछ। स्तम्भित भएपछि राजाले सोचेछ, ओ यी त महापुरुष रहेछन्। मनमा नै हे प्रभु मैले गल्ती गरेँ, मैले यो शिकार खेल्नु पनि गल्ती गरेँ र हजुर जस्तो महापुरुषलाई भगवान्लाई चाहिँ मैले अनादर गर्नु पनि गल्ती गरेँ भन्ने सोचेछ र गुरुले मनमा नै जान्नुभयो उसको मनो भावना र उनले फुकाइदिनु भयो। फुकाएपछि उसले जाने सम्पूर्ण राजसी आभूषण फुकालेर उत्तिखेर सैनिकलाई दरबारतिर बिदा गरिदिएर म घर जान्न, अब दरबार अब त्यो राज्यको काम गर्न लगाउनु, म फर्कन्न भनेर गुरुसँग शरण परेर सिद्धरत्ननाथ बन्यो है। अब उहाँहरूको कुरा गरेरै साध्य हुँदैन के भयो, र जो महापुरुषहरूको कुरा गरेर साध्य। हामीले यहाँ चित्त भ्रान्ति भयो, मन वैमनस्य भयो भने गुरुलाई सम्झेपछि बस यहाँ हाम्रो चित्तमा धैर्य पनि आयो, रोग व्याध पनि नष्ट भयो। कहीँ जाँदाखेरि कहीँ आदि भौतिक आदि दैविक कष्टहरू पनि आइपरेन, कहीँ घटना हुनु कहीँ केही हुनु पनि गुरुलाई सम्झेर गएपछि बस भएन है। अनि त्यसो हुनाले उहाँहरूको कुरा नगण्य छ।
भनेपछि गुरु गोरखनाथ, योगी नरहरिनाथ जुन नाथ परम्परा जुन हजुरको श्रद्धेय गुरुहरू चाहिँ गुरु भनेको शरीर होइन,
होइन, गुरु भने नजान्दाखेरि त अब मान्नै पर्छ शरीर होइन, ऊ होइन, हुन त जताबाट पनि उही हो के कुरो, त्यो शरीर धारण गरे पनि उही हो, अशरीरी भए पनि कुरो उही हो। किनभने मनश्च मन्तव्यम नारायण, वाक् च वक्तव्यम नारायण, पादौ च गन्तव्यम नारायण, हस्तौ च दातव्यम नारायण। त्यो यो वायु उत्क्षेपण हुनु अपक्षेपण हुनु यो वायुको काम हो। त्यो तस्मै वायात बने नमः। ऊ भीष्मजीले स्तुति गर्दाखेरि यो प्राणमय, मनोमय, अन्नमय, तेजोमय, जलमय जो तपाईँ भगवान नारायण तपाईँ नै हुनुहुन्छ, सबै उही हो नि त। मनश्च मन्तव्यम नारायण, वाक् च वक्तव्यम नारायण हो नि।
जले विष्णु थले विष्णु
त्यसो हुनाले त्यो शरीरलाई के हुन्छ भने शब्द ब्रह्मणे निष्णात परब्रह्म अभिधीयते भनेर भने शब्द ब्रह्मको अध्ययनपछि परब्रह्मको अनुभूति हुन्छ भने चाहिँ गुरुबाट ज्ञान लिएपछि त ईश्वरलाई त चिन्ने त एउटा शिक्षकले पनि सिकाउने हो निर्देशन त। जस्तै आर्ट टिचरले मलाई सिकायो, तिमीले ड्रइङ यो किसिमले गर है, इङ्ग्लिस ड्रइङ गर्दाखेरि यो किसिमले अल्फाबेटलाई यसरी गर, नेपाली गर्दा यसलाई यसरी गर। गुरुले त निर्देशन दिने मात्रै हो नि त, यहाँ अनुभूति त हामीले गर्ने हो नि त।
स्वयंले।
हो स्वयंले त्यो स्वयंको अनुभूतिमा नमस्त्रिमूर्तये तुभ्यं प्राक्सृष्टे केवलात्मने, नमस्त्रिमूर्तये तुभ्यं प्राक्सृष्टे केवलात्मने गुणत्रय विभागाय तस्मात् वेदमुपेयुषे। महाकवि कालिदासको कुमार सम्भवमा भनेको छ, हे त्रिमूर्ति, ब्रह्मा विष्णु शिव रूप भएका त्रिमूर्ति हजुरलाई मेरो नमस्कार छ। नमस्त्रिमूर्तये तुभ्यं प्राक सृष्टि केवलात् भने पहिले सृष्टिको आदिमा हजुरहरू स्वयं परमात्माबाट उत्पन्न भएर त्रिमूर्ति सगुणमय हुनुभएको छ। नाम रूप विभागाय पश्चात भेद मुपेयुषे त्रिमूर्तिमा प्रादुर्भाव हुनुभएको छ र यसै त्रिमूर्तिद्वारा जगतको सत्य रज तम गुणको प्रवाह चलाउने तपाईँहरू सञ्चालक देवता, महिमान्वित देवता हुनुभएको छ भनेर कुमार सम्भवमा, महाकवि कालिदासको कुमार सम्भवमा भनिएको छ। त्यसो हुनाले यो गहन गहन तरिकाबाट ईश्वरीय अर्थलाई बुझ्नुपर्छ।
अब जस्तो अब हामीसँग समय पनि थोरै छ होइन, भनेपछि गलेश्वर बाबाको चाहिँ हजुरले दर्शन पाउनुभएको हो?
मैले दर्शन मात्रै पाएको, उहाँसँग त्यस्तो होइन सान्निध्यता त दर्शन पाएर उहाँको हातबाट टिको लगाएको इत्यादि सान्निध्यता त भयो, तर अब धेरै बेर चर्चा उहाँसँग के कस्तो, उहाँसँग कुनै किसिमको आत्मजिज्ञासाहरू केही लिन पाइएन इत्यादि कुरा।
सानिध्यता भएन? भयो हजुर, भएन। अघोरी बाबासँग, अघोरी बाबा दर्शन,
अघोरी बाबासँग भेट भएन, बाहिर त्यहाँ त्यो उसमा गेटमै जाने भैँसीका सिङहरू हाडहरू के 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 राखेका थिए।
ए
अब भित्र जान पनि बडै कुकुर बानेर छ है देवघाटमै त्यतिखेर त्यहाँ अब त्यहाँ त्यसले गर्दाखेरि पनि जान सकिएन।
ए त्यही देवघाटमै।
त्यहाँ को कसलाई कतिखेर उहाँ निस्कनुहुन्थ्यो, कतिखेर त्यहाँ जान पाइन्थ्यो, त्यो हामीलाई त्यहाँदेखि त्यो ऊ भएन।
अब खप्तड बाबासँगको संक्षिप्त अनुभूति।
त्यो खप्तड बाबासम्मको अनुभूति चाहिँ तपाईँले सानो थोरै समयलाई लिनुहोस्, धेरै जाने खोतलेर उहाँलाई उ गर्ने कुरो छैन।
हजुर, हस् हस्,
उहाँ अब उहाँसँग पुग्यो, पुगेपछि उहाँको दर्शन भयो, उहाँको समीप पुग्यो, पुगेपछि अब उहाँले अब दर्शन प्रर्शन गरियो, कहाँबाट आयो, कसरी आयो इत्यादि सोध्नुभयो, आफ्नो विवरण बताइयो, आफू गएको गरियो। अनि वास्तवमा उहाँले मलाई त्यो योग वासिष्ठ साथमा राख्नु भएको रहेछ। त्यो योग वासिष्ठको किनभने पहिला उहाँ गएपछि कुनै पनि व्यक्तिलाई उहाँ जान साथ उहाँले पहिला त चिया बनाएर खान भन्नुहुन्थ्यो, किनभने तलबाट आउँदाखेरि लेक लागेको हुन्छ मान्छेलाई चिसोबाट आउँदा भनेर।
ए हजुर।
अनि त्यहाँबाट उहाँ जान्छ त्यो सानो छाप्रो थियो उहाँ बस्ने बाहेकको, त्यस छाप्रा सबै कुरा राखेको हुने रहेछ, चिया चिनी, अनि त्यसपछि यो मरिच भयो, ल्वाङ भयो, अदुवा भयो, अनि त्यसलाई कुटेर चिया बनाएर खाएपछि अनि बल्ल खाएर आएपछि उहाँले खानुहुन्छ भने उहाँलाई पनि खुवाउने, खानु भएन भने उहाँलाई दिनु परेन। तर मैले त चिया बनाएको थिएँ, बनाएर उहाँलाई पनि ल्याएँ, उहाँले नि खानुभयो, मैले नि खाएँ। त्यसपछि हालखबर सोध्नुभयो, सोधेपछि मैले सबै बताएँ। बताएपछि ल आज तिमी त्यही कुटीमा बस, सबै बस्ने त्यही हो भन्नुभयो, त्यो कुटीमा बस्नुभयो। र साथमा योग वासिष्ठको पुस्तक रहेछ। मैले यो पुस्तक हेर्दा हुन्छ स्वामीजी भनेर भने, हुन्छ तिमीलाई पढ्न आउँछ भन्नुभयो उहाँले। अनि आउँछ भनेर भने, ल सुनाउ त भनेर भन्नुभयो, हिन्दीमा रहेछ त्यो, रामकुमार प्रेस के लखनऊबाट प्रकाशित भएको पुरानो योग वासिष्ठको पुस्तक रहेछ। मैले सरर हिन्दी धारावाहिक सुनाएँ, सुनाएको उहाँलाई खुब खुसी लाग्यो। त्यही भएर त्यो सुनाउनको निम्ति उहाँले मलाई 10-12 दिनसम्म आफ्नो त्यहाँ कुटीमा रोक्नुभयो र उहाँलाई मैले त्यो सुनाएँ पनि, सङ्गत पनि पाएँ। उहाँले अब सार्थकता अब चाहिँ तपाईँले अब यहाँ सधैँ यति अब तपाईँको शरीर जीर्ण हुन लाग्यो, समाधि किन लिन सक्नुहुन्न त भनेर भने, म अझै त्यो भूमिका पुगेको छैन बाबु, म कोसिस गर्दैछु भन्नुहुन्थ्यो है। त्यही हो। र उहाँ हरिद्वारमा जो कनखलमा एउटा साधना सदन भन्ने आश्रम छ, त्यहाँको गणेशानन्द गिरिजी र उहाँ सधैँ एकैचोटि सन्यास लिनुभएको रहेछ, त्यो पनि थाहा भयो है। अब उहाँको अब मैले सुने अनुसार उहाँलाई त मैले त्यस्तो कुराहरू त सोधिनँ, मैले उहाँ कहाँ जन्मनु भएको, कति पढेको थियो, यस्तो कुरा त मैले उहाँसँग सँगै हुँदा नि सोधिनँ। तर अरू अरूको मुखबाट सुने उहाँ कलकत्ता उहाँ रहेछ उहाँको घर, उहाँको पहिला धेरै धनाढ्य व्यक्तिको छोरा हुनुहुँदो रहेछ, मिलहरू पनि भएका, के के पनि औद्योगिक व्यवसायका भेट धेरै जाने थ्योरीहरू रहेछन् उहाँसँग र समृद्धि खानदानको मान्छे हुनुहुँदो रहेछ। तर उहाँले एउटा एमबिबिएस डाक्टर गरेपछि एउटा महिलाको अपरेसन मिस्टेक भएर त्यो महिला मरेपछि उहाँलाई वैराग्यको बोध भएछ। मैले यत्रो पढेर पनि एउटा महिलालाई बचाउन सकिनँ भने मेरो के काम यो दुनियाँ भनेर उहाँ झन् त्यत्तिकै घर छोडेर हिँड्नु भएको रहेछ भन्ने कुरा त्यही बुझेको थिएँ मैले है।
अब जस्तो त्यही बेलामा एउटा साधुले आएर चाहिँ उहाँलाई बचाएको, बच्चालाई हजुरले महिला भन्नुभयो, काहीँ चाहिँ बच्चालाई भनिएछ,
मैले त त्यो सुनेको थिएँ, कहीँ बच्चालाई भनेको थियो।
बच्चालाई चाहिँ साधुले, नेपालबाटै आएको साधुले बचाउँदाखेरि चाहिँ मैले पढेको विद्या व्यर्थ रहेछ भनेर यो साधु जीवनपट्टि होमिनु भएको भनेर त्यसपछि खप्तड आउनुभएको कुरा।
हो त्यो त्यो त्यति कुराहरू मैले थाहा पाएको कुरा त्यति नै हो।
अब जसरी खप्तड बाबासँग हजुर 10-12 दिन सँगै बस्नुभयो, सँगै नै, अनि कस्तो किसिमको आध्यात्मिक साधना केही चर्चाहरू हुन्थ्यो?
सँगै नै त बसे त होइन। आध्यात्मिक साधना चर्चाहरू चाहिन्छ अब त्यो, किनभने त्यो आन्तरिक कुरामा जाने उहाँले अब जान्छ त्यो एउटा समर्पण ईश्वरमा यो शरीरलाई बिर्सेर ईश्वरलाई समर्पण गर्ने कुरा मैले सोधेको थिएँ। म अझै गर्दैछु बाबु, अब त्यो मैले अघि नै भने, म अब त्यो किनभने म अब शरणागत त म हुँदैछु है, म भइसकेको छैन भन्ने कुराहरू मात्रै उहाँले गर्नुभयो, त्यति हो।
अरू आउने व्यक्तिहरूसँग सत्सङ्गहरू हुन्थ्यो?
होइन, त्यहाँ धेरै म बसेको बेला त एउटा दुईवटा ऊ टाढा यात्रुहरू एउटा दुईवटा मात्रै आउनुभयो, त्यही पनि उतिखेर फर्कनु भयो।
भएन। ए भएन।
अब त्यो लेक जस्तो ठाउँमा म पो दुःख सुख भोगेका मान्छे, लेकैको मान्छे भएर टिकेँ त। अनि त्यहाँ अब गोठालाहरू दिनमा एक दुईपल्ट त्यहाँ अब गाई ऊ बझाङका मान्छेहरूको त्यो उ नै रहेछ, खर्क नै रहेछ, उनीहरू आउँथे, त अब आफ्नै खर्क छापरमा फर्कन्थे, कुरो त्यही हो।
ए हजुर। ए अरू कुनै त्यस्तो घटना अनुभूतिहरू छ त?
होइन, छैन छैन, त्यो अब उहाँको बारेमा यति हो, यति नै सुन्नुहोस्, ठिक छ।
हजुर हजुर हजुर। अरू को को सन्तहरूलाई भेट्नुभयो त हजुरले?
होइन, अब मैले जीवनमा अब यति नै हो, अरू त हजारौँ भेटिए, अब कसैसँग यस्तो मुलाकात, यस्तो सानिध्यता मुलाकात यस्तो गरिएन पनि है।
सान्निध्यता भएन। हजुर।
कोही कोही ठाउँमा आफूलाई चित्त बुझेन, कहीँ अब हरिद्वार, ऋषिकेश, त्यस्तो दिल्ली, प्रयागराज, अब वृन्दावन, मथुरा अब जान त गयो। अब साधु सन्त भन्यो, उहाँ विलासी सेठ जस्तो भएर बसेको छ, अब त्यसलाई भेटेर के गर्नु? त्यो विलासी है ड्राइभर, उसको ड्राइभरको बोलो कार तयार गर्यो, वेशभूषा लाएको छ, साधु फलानाजी महामण्डलेश्वर भनेको छ है। त्यस्ताबाट के उपलब्ध हुनु? त्यो त व्यापारीको व्यापार चाहिँ उयो नोट है त आओ नै त चले जाओ। अब त्यस्तो छ। मैले त्यहाँ मुलाकात गरौँ। अब यिनीहरू भने त यिनीहरू त हाम्रो चाहिँ हाम्रो देशका चाहिँ योगी नरहरिनाथ भयो, पूर्वका बाल ऊ षडानन्द हुनुभयो, अनि त्यसपछि स्वर्गद्वारी महाप्रभु भयो, अनि मौनी बाबा हुनुहुन्थ्यो अरे है।
षडानन्द महाराज। हजुर।
अब यी भनेका अर्वाचीन भयो, प्राचीन भनेका ऋषिमुनिहरूको यो त थलै भयो पूर्वदेखि पश्चिमसँग।
एउटा मलाई प्रसङ्ग जसरी महागुरु षडानन्दको बारेमा पनि, षडानन्द अधिकारी होइन, उहाँको बारेमा पनि हजुरले कुरा उठाइहाल्नु, किनभने फेरि यता हजुरको ससुराली आमाको पनि नाता पर्दो रहेछ होइन?
उहाँको बारेमा हो, त्यो उनीहरूकै उहाँहरूकै वंशज हो अरे उन।
ए कसरी जोडिन पुग्नुभयो त उहाँहरूसँग?
होइन, त्यो त त्यो कुरा चाहिँ त्यो छोडिदिनुहोस्, त्यो विवाह भएका कुरा इत्यादि कुरा यहीँ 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 भएको दाजुहरू यहीँ, दाजुहरू यहीँ हुने हो, भतिजाहरू ट्राफिक पुलिसमा उसको ठुल्लीदीको छोरो यतै गइरहेछु, गइरहेछु, दिङ्ला गएर जम्मै हेरिरहेछु मैले, जम्मै यहाँ सबै हेरेको छु।
होइन होइन ए यतै हुनुभयो र हजुर उता जानु भएन? ए जानुभयो, दिङ्ला गएर त्यो हेर्नुभयो हो, षडानन्द गुरुको सबै हेर्नुभयो? ए
अनि त गुठी पनि 14-15 मुरी धान आउने गुठी रहेछ त्यहाँ। दिङ्लाका चापागाईँहरू ती फटाहरूले उ गर्दा रहेछन्, जान्छ जो आफ्नो नाउँमा गर्न गर्दा रहेछन्। त्यहाँ संस्कृत पढ्नु ब्राह्मणहरूले भनेर उहाँले त्यो उ गर्नुभएको रहेछ, तर जो जम्मै आफ्ना नाउँमा गर्ने प्रयास गर्दा रहेछन्। अब त्यस्तै त हुने कहाँ छैनन् र बडा।
है, भनेपछि हामीले सन्त महापुरुष जुन हुनुहुन्छ नि उहाँहरूबाट लिनुपर्ने खास शिक्षा चाहिँ के हो?
र ए खास शिक्षा त जाने तमोगुणलाई हटाउने, काम क्रोधादि विकारलाई हटाउने शिक्षा नै जाने लिनुपर्ने हो। उहाँले शरीरलाई कष्ट सहन गर्नुपर्ने शिक्षा पनि सिक्नु, शरीरलाई कष्ट पनि दिनुपर्छ। सुख शैलमा रहेर त्यो शरीरले कहिल्यै चाहिने त्यो कहिल्यै पनि कुनै पनि शुभ सङ्कल्पमा जान सक्दैन। किनभने भोको बस्नु एउटा तितिक्षा, सहनशील, अनि शरीरले कष्ट गर्नुपर्ने चाहिने भनौँ न है। हामीले गाई बस्तुको सेवा गर्छौँ, कहाँ कहाँ घाँस बोकेर ल्याउँछौँ, त्यो पनि राम्रो कुरा हो। यसो कुटो कोदालो गर्छौँ, त्यो पनि राम्रो कुरा हो। श्रम गर्छौँ, भारी बोक्छौँ, त्यो पनि। अहिले पो स्वार्थी मानिसहरू ए के काने लाटसाप भएर के काने ओहो हो भयो त। अब यस्ता मान्छेहरूलाई नै रोग लाग्छ, यस्ता मान्छेहरूलाई नै व्याधि लाग्छ, यस्ता मान्छेहरूलाई नै स्वाँ फुवा भएर हस्पिटलमा त्यो यसो पाइप लाएर उता त्यसका धन सम्पत्ति बडै बडै आलिसान महलहरू यहाँ रहन्छन्, उसलाई हस्पिटलतिर त्यो पाइप लाएर लैजान्छ र हस्पिटलतिरबाट आर्यघाटतिर ल्याइन्छ। त्यति पनि उसलाई होस छैन कि म कहाँसँग बेहोस भएको छु भन्ने कुरा होस छैन। त्यस्तो त मतलब भएन त्यो होइन। हामीले त शिक्षा चाहिने गुरुहरूबाट त्यस्तै पाउनुपर्छ। शरीरलाई कष्ट पहिला प्राचीन गुरुकुलमा त्यो हुन्थ्यो र बल्ल शिक्षित हुन्थ्यो त मान्छे, बल्ल चाहिन्छ मान्छे जस्ता हुन्थ्यो त होइन। नत्र भने त हामी जस्तै अब लफङ्गा हुन्थ्यो नि उनी। ल
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको हजुरसँग करिब 2 घन्टा हुन लाग्यो। हामीले अघिल्लो अङ्क पनि यो अङ्क पनि सत्सङ्ग गरियो होइन, यो भगवान्को इच्छाले आज पूर्ण भयो। म पहिला पनि आएको थिएँ, त्यति बेला एकादशीको दिन हामी आइपुगेका थियौँ, धर्मपत्नी र म, त्यो दिन जुरेको थिएन। आज संयोगले उत्तरायणको बेलामा यो माघ महिनामा आज यो घमाइलो दिनमा आज हजुरसँग सत्सङ्ग गर्न पाइयो। अन्त्यमा दिव्यपुरी टिभीलाई के भन्न चाहनुहुन्छ?
दिव्यपुरी टिभीले अब धार्मिक स्थलहरूमा गएर सम्पूर्ण पुराना पुराना र अनुभवी व्यक्तिहरूसँग जो अनुभवी र दिव्य ज्ञानहरू हुन्छ, सबैसँग जाने एउटा न एउटा गुण हुन्छ, सबैसँग जाने त्यो सम्पूर्ण विद्वता भनौँ या ज्ञान भनौँ या कुनै पनि योग नियोगलाई सम्पादन गरेर सबैको समक्ष प्रस्तुत गरेर सबैलाई अब एक प्रकारको अनुभूति गराएकोमा दिव्यपुरी टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै आभारी छु।
ल धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।